आज चाहिँ हामी दसैँको टिका लाउनलाई आज हाम्रो घट्टेकुला मैती देवी हाम्रो दाजुकामा श्रीमतीजी, छोरो सुमन, बुहारी डाक्टर नुरा, डाक्टर सुमन अनि हाम्रो गृहलक्ष्मी चारजना चाहिँ आज एकदम सवार हुँदैछौँ।
मैती देवी। चारजना।
टिको घरमा उठाइयो। केही समय अलिकति लेट भए तापनि दाजुकामा अब जाँदैछौँ।
कपाल बिग्रिन्छ भने कति कति खोल्यो मेरोतिर खोलौँ न त।
अहिले हामी लगभग भक्तपुर गठारबाट छोडेर गएको, अहिले काठमाडौँ टेक्न लाग्यौँ। मनोहरा पारी काठमाडौँ, मनोहर पूर्व हाम्रो भक्तपुर पर्छ। अनि यो 2082 सालको दसैँको टिकाको साइत घरमा उठाएर छोरा बुहारी केही बन्धुहरू दाजुभाइ पनि थिए, तिनीहरूलाई टिको लाएर जानलाई अलिकति समय थोरै लेट भयो जस्तो छ। तर पनि एकदम खुसीका साथ आज पोहोर साल चाहिँ मेरो आमाको देहावसान अथवा हामीलाई छोडेर जानुभएको कारणले गर्दाखेरि पोहोर साल दसैँको टिका लाउन पाइएन। यसपालि नयाँ बरी भव्य साथ छोरा बुहारी राखेर दसैँको टिका उठाएको छ। सबै दुर्गा माताले हामी परिवारलाई, सब नेपाली देश विदेशमा रहने सब नेपाली दाजुभाइहरूलाई सुख शान्ति समृद्धि भलो होस्, सबैको जय होस्, यही भन्दै अहिले हामी अगाडि बढिरहेका छौँ।
सुख शान्ति।
हस् त, नमस्कार।